Hello, good morning. यतिखेर म छु साउथ कोरियाको दुङदेमुन हिस्ट्री कल्चरमा आइपुगिसकेको छु। यतिखेर यहाँ आउँदाको मौसमहरू एकदम सफा देखिरहेको छु, सफा देखेको छु। आज चाहिँ मेरो छुट्टीको दिन हो। छुट्टीको दिनमा घुमघाम गर्ने क्रममा म यहाँ दुङदेमुन हिस्ट्री कल्चरतिर म अल्मलिँदैछु, भिडियो बनाउँदैछु। यो ठाउँ चाहिँ म आइरहन्छु नै, आउनु चाहिँ हप्तामा एकचोटि आइपुगेको नै हुन्छु। तैपनि आज फेरि छुट्टीको समय एउटा भिडियो बनाऊँ भनेर म यो एरिया आइपुगिसकेको छु। अब चाहिँ यहाँ गर्मी सुरुवात भइसकेको छ। अब गर्मी सुरुवातसँगै यहाँको एकदम मौसमहरू चेन्ज भइसकेको छ। यहाँको बोट बिरुवाहरू पनि एकदम अब चाहिँ फुलहरू फुलेर ढक्कमक्क हुने बेला भइसकेको छ। साउथ कोरियामा गर्मीमा चाहिँ धेरै जसो साउथ कोरियामा चाहिँ फुलहरू फुलेर जता पाए त्यतै रङ्गी बिरङ्गीको फुलहरू फुलिराखेको हुन्छ। यता चाहिँ अब बस्ने ठाउँहरू बनाइदिएको हुन्छ छ। अब यहाँतिर बसेर खानु पनि सकिन्छ। अब त्यस्तो फोहोर चाहिँ गर्नु मिल्दैन। अब यतातिर चाहिँ पार्कहरू छ, यता पार्क पनि छ, यताभित्र हल छ, हलहरू ठुल्ठुलो हलहरू छ। यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू पनि हुन्छ, फेसन सो जस्तो कार्यक्रमहरू धेरै जसो हुन्छ। यहाँ फेसन सो भइराखेको छ यहाँ माथि। अब यहाँ देख्न सकिन्छ, यहाँ फेरि सेतै फुल फुलिसकेछ। अब यहाँ अस्तिसम्म उजाड थियो, अब यो उजाड ठाउँहरूलाई चाहिँ फुलहरूले एकदम ढक्कमक्क फुलेर सजाउनेछ। अब यता चेरीको बोटहरू यी मसिनो कोपिलाहरू लाग्दैछ। अब यो हप्ताभित्र चाहिँ यो चेरी फुल पनि मजाले फुल्छ। अब कोरियामा चाहिँ एकदम फेमस फुल चेरी पनि भनेर चिनिन्छ। अब जापानमा चाहिँ चेरी फुललाई साकुरा पनि भन्छ, साकुरा यो ठाउँमा चाहिँ चेरी भनिन्छ। यतातिर देखिराखेको छ सोल सिटी टुर बस। यो चाहिँ साउथ कोरियाको फेमस फेमस ठाउँमा घुमाउने यो बस हो। यसमा चाहिँ 25,000 तिरिसकेपछि अब रुपटपमा बस्ने हो कि छतमा बस्ने हो कि बिच भागमा बस्ने हो, बसेर सोल सिटीको फोटो लिँदै भिडियो लिँदै घुम्न सकिन्छ। यसको टिकट काउन्टर चाहिँ यता छ। अब यो चाहिँ आधा आधा घन्टामा छुट्छ यो बस चाहिँ। यो ठाउँ चाहिँ एकदम बिजी एरिया हो, मान्छेहरू धेरै जसो घुम्न आउँछन्। अब यहाँ गर्मी सिजन भइसकेको छ, गर्मी सिजन। अब म बिहानै छु, अब यहाँ कमै मात्र मान्छेहरू देखिरहेको छु। अब कमभन्दा पनि धेरै चाहिँ छ अहिले। अब यता मैले देखाइराखेको यो हिस्ट्री कल्चर हो। अब यसको विभिन्न तह छ, माथिल्लो तला, दोस्रो तला, तेस्रो तला। अब म त्यतातिर भित्र प्रवेश पनि गर्दैछु। अब यहाँभित्र चाहिँ के छ, म एकचोटि यता म पनि छिरी हेरौँ, छिर्न मिल्छ होला। ठाउँ एकदम रमाइलो रहेछ यहाँ। यहाँभित्र के के छ यहाँ सबै लेखिएको छ। अब के एक्जिबिसन हलहरू, इन्फर्मेसन डेस्कहरू सबै रहेछ। अब यहाँभित्र कहाँ टोयलेट छ, कहाँ के छ सबै लेखिएको छ, तर म यहाँभित्र त्यति बसिनँ। एकदम सुन्दर कलात्मक चिजहरू रहेछ यहाँ। अब यहीँभित्र डिजाइन गरेको वस्तुकलाहरू रहेछ धेरै जसो, तर धेरै महँगी महँगी रहेछ। हलभित्र चाहिँ धेरै राम्रो राम्रो चिजहरू भेट्यो, कलात्मक चिजहरू भेटेँ देखेँ। अब एक्सपेन्सिभ पनि रहेछ। यतिखेर यो ठाउँमा अहिले चाहिँ मान्छेहरूको भिडभाड भइराखेको रहेछ। अघिसम्म कमै थियो। यहाँ त धेरै जसो मैले विदेशी मान्छेहरू नै देखेको छु, स्वदेशी कोरियनहरूभन्दा पनि बाहिरको मान्छेहरू नै धेरै देखेँ। अब फेरि यहाँ अर्को हल छ। यहाँ हलमा चाहिँ के के छ भनेर फेरि यहाँ म्यागजिन लाइब्रेरी, डिडिपी सोरुमहरू, यहाँ चाहिँ पार्किङ अनेक यहाँभित्र रहेछ। तर म यता पनि छिर्दिनँ, अब यहाँ छिरेर किन अलमल्लिनु। अब म फेरि अगाडितिर बढ्दैछु, अब पल्लो भागतिर घुम्न जाँदैछु। अब फेरि म डिडिबी मार्केटतिर प्रवेश गर्दैछु। अब यहाँभित्र के रहेछ अब हेरौँ र जानकारी लिन्छु। अब यहाँभित्र चाहिँ अब यस्तो हलहरू रहेछ। यता पनि यताभित्र चाहिँ मैले के देख्दैछु भने एउटा ब्युटिसियनको सामानहरू बिक्री गर्ने सप देखि। यहाँ फेरि यहाँ देखिरहेको छु यता चाहिँ गुड मर्निङ सिटी रे। अब यता डोङदेमुन हिस्ट्री कल्चर पार्कको चाहिँ अब यहाँ एरो देखाइराखेको छ। अब यता गुड मर्निङ सिटीतिर म लाग्दैछु। यताभित्र चाहिँ अब रेस्टुरेन्टहरू रहेछ। अब रेस्टुरेन्टहरू के खाने सबै यहाँ विभिन्न आइटमहरू डिस्प्ले गरिराखेका छन् मेनुमा, फोटोसहित रहेछ यहाँ। अब के खानु मन लाग्छ। अब यता किचनहरू रहेछ। यतिखेर म छु दुङदेमुन हिस्ट्री कल्चरको चाहिँ गुड मर्निङ सिटी हलतिर चाहिँ प्रवेश गरिसकेको छु। यहाँभित्रको अवस्था चाहिँ मान्छेहरू एकदम भिडभाड रहेछ, रेस्टुरेन्ट रहेछ यो एरिया चाहिँ गुड मर्निङ सिटी हलमा चाहिँ। मैले चाहिँ यहाँ खाना अर्डर गर्दैछु। आइसक्यो। अब मैले यहाँ खाना अर्डर गरेँ। अब हेरौँ अब खानाहरू कतिखेर आउँछ। मलाई चाहिँ भोक लागेर अब म यहाँ रेस्टुरेन्टतिर छिरिसकेको छु। यहाँ मैले अर्डर गरिसकेको छु अब मेसिनबाट। अब केही समय मेरो खाना आउँछ। अब म वेटिङमा छु। मेरो नम्बर चाहिँ रहेछ 41 रहेछ। अब यहाँ मेरो खानेकुरा चाहिँ आइसकेको छ। अब म भोक लाग्यो, अब खाएर जाने हो। हल्का नास्ता गरियो। अब नास्ता गरिसकेपछि अब जाने फेरि। अब यहाँभित्र चाहिँ एउटा ब्युटिसियन सम्बन्धीको सप रहेछ। अब यहाँभित्र म छिर्ने कोसिस गर्दैछु, छिर्न मिल्छ या मिल्दैन। यहाँ इन्ट्रान्स त लेखिएको रहेछ। अब हेरौँ। यहाँ चाहिँ ब्युटिसियन सम्बन्धीको एक्जिबिसन रहेछ। म पनि अलिअलि निहाल्ने कोसिस गर्दैछु सम्भव भएअनुसार। कस्तो सुन्दर ठाउँ रहेछ कि, अब पुरा हरियाली, यहाँको भाइब चाहिँ एकदम रमाइलो छ। यहाँ चाहिँ रुखको जरालाई यसरी सजावट गरिएको रहेछ, साह्रै राम्रो छ। यहाँ चाहिँ ब्युटी सम्बन्धी चाहिँ सबै कामहरू हुने रहेछ। ब्युटी फर अल लेखेको रहेछ यहाँ। अनि के रहेछ भने ब्युटी एक्जिबिसन। मलाई चाहिँ यहाँ यतिखेर अप्ठ्यारो फिलिङ भइरहेको छ, किनभने लेडिज लेडिज मात्रै छ। लेडिजको बथानमा म छिरिरहेको छु। यहाँ सबै जसो सामानहरू चाहिँ लेडिजको मात्रै छ, त्यही भएर अलिक अप्ठ्यारो फिलिङ गरिरहेको छु। यहाँ चाहिँ स्टेप 4 कलर मेकअपको सामानहरू रहेछ। यहाँ चाहिँ स्टेप स्टेपको चाहिँ ब्युटिसियनको सामानहरू राखिएको रहेछ। यहाँ स्टेप 3 मा रहेछ सन केयर सम्बन्धीको चाहिँ सामानहरू रहेछ। Beauty for all. अब म यता पनि जान्छु, एकचोटि हेर्छु। विभिन्न हरियालीले सजावट गरिएको छ।
पुरा जङ्गलमा घुमेको फिलिङ्स गरिरहेको छु कि मैले। यता यस्तो छ, रमाइलो बस्ने ठाउँ रहेछ। सबै ब्युटी सम्बन्धीको सामानहरू राखिएको रहेछ। आनन्द आउँदो रहेछ कि यहाँ, आनन्दको अनुभूति हुँदो रहेछ यहाँभित्र आउँदाखेरि। यहाँ चाहिँ step 4 base and colour makeup लेखेको रहेछ। यतिखेर चाहिँ म ब्युटी एक्जिबिसनबाट आउट भइसकेको छु। यहाँभित्रको सरसामान हेरेँ, तर मलाई अलिकति अप्ठ्यारो लाग्यो, सबै लेडिज मान्छे मात्रै रहेछ। तैपनि मैले त्यहाँभित्र गएर चाहिँ केही निहाल्ने कोसिस गरेँ। यतिखेर यहाँ चाहिँ मान्छेहरू यसरी धेरैजना बसिराखेको रहेछ साइड साइडमा। अघि अलिक कम थियो, अहिले चाहिँ धेरै नै मान्छे भेला भइसकेछ। मान्छेहरू अब साँझ पर्दै जान्छ, झन् धेरै धेरै हुन्छ। अब चाहिँ यो सुन्दर नगरीबाट मैले पनि बिदा लिने अवस्था भइसकेको छ। अब हल्का फुल्का घुमियो आजलाई, यसो टाइम पास भयो। आज म यही सुन्दर नगरी दुङदेमुन हिस्ट्री कल्चरबाट बिदा लिन्छु। हस् त, नमस्ते, बाई बाई।